पत्रकारहरूको चासो एकातिर, वक्ताको मन्तव्य अर्कोतिर भइदिने खतरा हुन्छ। त्यसो चासो अनुकूलकै वक्तव्य आओस् न भन्नका निम्ति पनि पहिला साथीहरूको के हो त चासो बुझौँ भन्ने हिसाबले मैले चाहिँ सुरुमा यहाँहरूको जिज्ञासा सुनौँ, त्यसपछि जवाफमा प्रवेश गरौँ, मन्तव्यमा प्रवेश गरौँ भन्ने लागेर मैले यो अनुरोध गरेको हुँ र मेरो अनुरोधलाई यहाँले स्वीकार पनि गरिदिनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सोध्नुभएका 5-7 वटा प्रश्नहरू छन्। यो प्रश्नको चाहिँ जवाफ चाहिँ तपाईँले यदि विस्तारपूर्वक जवाफमा प्रवेश गर्ने भनेदेखि यसले घन्टौँ समय पनि लिन्छ। एउटै प्रश्नमा घन्टौँ छलफल गर्न सकिन्छ। तपाईँहरूका 7वटा प्रश्न 7 कार्यदिवसका निम्ति पर्याप्त छन्। तर हामी अहिले चाहिँ केही मिनटमा अथवा घन्टा पनि नपुग्दै हामीले हाम्रो यो कार्यक्रमलाई सक्नु छ। त्यस कारणले म विस्तृतमा होइन, जसरी यहाँहरूको संक्षिप्त प्रश्न छ म पनि जवाफमा सकेसम्म संक्षिप्त हुने कोसिस गर्छु र मलाई बडो मन परेको छ यहाँहरूको प्रतिक्रिया, सकेसम्म स्पष्ट भन्नुभएको छ, स्पष्ट पनि गर्ने म कोसिस गर्छु। सबभन्दा पहिला यहाँहरूले जुन यो राष्ट्रिय राजनीतिका सन्दर्भमा प्रश्न गर्नुभएको छ, म यहाँहरूलाई के बताउँ भनेदेखि हामी अहिले जहाँनिर आइपुगेका छौँ, हाम्रो राष्ट्रिय राजनीति जहाँनिर आइपुगेको छ, सम्पूर्ण नेपालीका निम्ति चिन्ताको विषय छ र चासोको विषय छ। 7 दशक लामो सङ्घर्षको, बलिदानको, त्यागको, कीर्तिमानको जगमा उभिएर नेपाली जनताको बलिदान, नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष, त्यसको जगमा उभिएर निर्माण भएको संविधान, लोकतान्त्रिक विधिबाट निर्माण भएको संविधान, हामीले हाम्रो संविधानका प्रति किन गर्व गर्छौँ भनेदेखि यो कुनै एक थान संविधान मात्रै होइन, यो नेपाली जनताको 7 दशक लामो सङ्घर्षको चाहिँ जगमा निर्माण भएको ऐतिहासिक दस्तावेज पनि हो। र यो फेरि अरू कुनै नायकले, राजा महाराजाले कृपा गरेर दिएको संविधान होइन, नेपाली जनताको रगतको मूल्यमा लेखिएको संविधान हो। नेपाली जनताले आफ्ना प्रतिनिधिका माध्यमबाट निर्माण गरेको संविधान हो। यो संविधानमा काहीँ ल्याकिङ छ, काहीँ कमी छ भनेदेखि त्यसलाई संविधानको व्यवस्थाभित्रबाट संशोधन गर्न सकिन्छ, परिमार्जित गर्न सकिन्छ, विकसित गर्न सकिन्छ। तर यो संविधानको विकल्प खोज्ने कुरा नेपाली जनताका लागि मान्य हुन सक्दैन। यो संविधानको अक्षुण्ण रक्षा र समयसँगै यसमा गतिशील विकास, यसका माध्यमबाट मात्रै हामीले हाम्रो देशको भविष्य, नागरिकको भविष्य खोज्न सक्छौँ र योभन्दा अर्को बाटोबाट हिँड्ने कुरा मान्य हुन सक्दैन भन्ने यो सच्चाइलाई हामीले नयाँ उचाइबाट स्मरण गर्नुपर्ने, नयाँ उचाइबाट पुनर्पुष्टि गर्नुपर्ने त्यो विशेष क्षणमा हामीहरू आइपुगेका छौँ। सबभन्दा पहिला म यो कुरा राख्न चाहन्छु। र संविधानमाथि आक्रमण भइरहेको, संविधानमाथि धावा बोलिएको, संविधानलाई इन्क्रोच गर्ने कोसिस भइरहेको, त्यसलाई च्यात्ने पनि कोसिस भइरहेका सन्दर्भमा हामी सम्पूर्ण नेपालीले यो संविधानको रक्षा गर्ने, संविधानमा समयको मागसँगै, संविधानको गतिसँगै यसलाई चाहिँ परिमार्जित र विकसित गर्ने र संविधानको सीमा, संविधानको दायराभित्रबाट मुलुक र देशवासीको भविष्य, उज्यालो भविष्यको खोजी गर्ने यो बाटो हामीले हिँड्नुपर्छ। हामी योभन्दा दायाँ बायाँ डिरेल भयौँ भनेदेखि नेपाल र नेपालीका निम्ति दुर्दिन आइलाग्छन् भन्ने यो सच्चाइलाई सबभन्दा पहिला बडो दह्रोसँग हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरा म सञ्चारकर्मी साथीहरू मार्फत सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो जेनजी मुभमेन्टको सन्दर्भ छ, यो कुनै अलमलको कुरा भएन र यो चाहिँ यदाकदा के चाहिँ एउटा भाष्य स्थापित गर्न खोजिएको छ भनेदेखि जेनजी मुभमेन्ट अर्को कतैतिर थियो, नेकपा एमाले त्यसको विपक्षमा थियो भने जस्तो खालको चित्रण गर्न खोजिन्छ, त्यस प्रकारको भाष्य निर्माण गर्न खोजिन्छ, त्यो सत्य कुरा होइन। नेकपा एमाले नेपाली समाजका सबै जाति, भाषा, धर्म, समुदाय, वर्ग, उमेर समूह, लिङ्गको प्रतिनिधित्व गर्छ। यो एउटा उमेर समूहको मात्रै, एउटा जाति, भाषा, धर्म, संस्कृतिको मात्रै प्रतिनिधि होइन, यो समस्त नेपालीको साझा प्रतिनिधि हो। सबै उमेर समूहका अनि नेपालीको प्रतिनिधि संस्था हो नेकपा एमाले। त्यस अर्थमा जेनजी उमेर, जसलाई हामी जेनजी भन्छौँ, एउटा उमेर समूह हो, त्यो उमेर समूहको रियल लिडरका रूपमा मैले नेकपा एमालेलाई जेनजी समुदायको पनि रियल लिडरको रूपमा नेकपा एमाले हो भन्ने म दावी गर्न चाहन्छु। र एमाले कहिल्यै पनि जेनजीका विरुद्धमा, जेनजीका मागका विरुद्धमा, उनीहरूका न्यायिक र जायज आकाङ्क्षा र अपेक्षाका विरुद्धमा एमाले थिएन र रहँदैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म भदौ 23, 24 को सन्दर्भ छ, त्यति बेला खास गरी 23 गते जेनजी जस्ता माग मुद्दामा अघि के सडकमा आएका थिए जेनजी युवा युवतीहरू, उनीहरूलाई चाहिँ उनीहरूले अघि सारेका माग, चाहे तपाईँ सोसल मिडियाको कुरा गर्नुहोस्, सोसल मिडियामाथि उनीहरूले चाहिँ निर्वाध उपभोगको चाहिँ वातावरण बन्नु पर्यो भन्ने उनीहरूको माग हो। सोसल मिडियालाई कसरी चाहिँ सञ्चालन गर्न दिने नदिने, कसरी रेगुलेट गर्ने नगर्ने, यसको पक्ष वा विपक्षमा जेनजी समुदायले चाहिँ कुनै ओपिनियन दिएको होइन। जेनजी समुदायको एउटै कन्सर्न के हो भने सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनु पर्यो भन्ने मात्रै हो। त्यो नितान्त जायज कुरा थियो उनीहरूको। अब नियमन गर्ने नगर्ने, कसरी गर्ने, कहाँ रजिस्टर गर्ने, के गर्ने, यो त राज्यको विषय हो, हामीले त्यसमा कुरा भएन। हामी चाहिँ मिडिया, सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनुपर्छ भन्ने उनीहरूको माग थियो। त्यसै गरी उनीहरूले सुशासनको पक्षमा आवाज बुलन्द गरेका थिए, उनीहरूले करप्सनको खिलाफमा, भ्रष्टाचारको खिलाफमा आवाज बुलन्द गरेका थिए। यी सबै जेनजी समुदायका मागहरू नेपाली जनताका पनि माग हुन्, नेकपा एमालेका पनि सरकारका चासोका माग र मुद्दाहरू हुन्। त्यस कारणले नेकपा एमाले जेनजीका विरुद्ध छैन, हुँदैन र जेनजीका विरुद्धमा एमाले छ भनेर जुन प्रकारको भाष्य सृजना गर्ने कोसिस गरिएको छ, यो कोसिस खेदजनक छ। एमाले जेनजीका खिलाफमा छैन मात्रै होइन, जेनजीका जायज सरोकारलाई सम्बोधन गर्ने, त्यसको प्रतिनिधित्व गर्ने एउटा जीवन्त राजनीतिक शक्ति हो नेकपा एमाले। यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म यहाँहरूले अब यो अहिलेको चाहिँ जुन परिस्थिति छ, म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला मुलुकलाई संविधानको लिकमा फर्काउन चाहन्छौँ, संविधानको लिकमा फर्काउन चाहन्छौँ। त्यस हिसाबले हाम्रो पार्टीले बहुत स्पष्टसँग धेरै डिस्कसनका अनेक चरणहरू पार गरेर हामीले चाहिँ सचिवालयको बैठक बसेका छौँ, हामीले चाहिँ पोलिट ब्युरोको बैठक बसेका छौँ, हामीले केन्द्रीय कमिटीको बैठक बसेका छौँ। यी अनेक तहका चाहिँ बैठकहरू बसेर राष्ट्रिय राजनीतिक परिस्थितिको सूक्ष्म विश्लेषण गरेर महत्त्वपूर्ण निष्कर्षहरू अघि सारेका छौँ। ती निष्कर्षहरू देशवासीहरूका सामने सार्वजनिक भइ नै सकेको छ। यहाँले अनेकचोटि तिनीहरूलाई चाहिँ समाचारको विवेचनाको, विश्लेषणको, फिचरको, टिप्पणीको विषय बनाइसक्नु भएको छ। त्यसतर्फ मैले धेरै जानु परेन। मुख्य रूपले हामी संविधानलाई लिकमा फर्काउन चाहन्छौँ। यसका निम्ति हामीले देखेको सहज र स्वाभाविक बाटो के हो भने प्रतिनिधि सभाको पुनर्स्थापना। प्रतिनिधि सभाको अब अहिले चर्चा होला, यहाँले निर्वाचनको पनि प्रसङ्ग उठाउनु भएको छ, त्यसमा पनि म जाउँला। प्रतिनिधि सभाको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने भनेको निर्वाचन नगर्ने, निर्वाचन हुन नदिने, निर्वाचनमा नजाने भन्ने होइन। एउटा जीवन्त लोकतान्त्रिक पार्टी निर्वाचनका खिलाफमा कहिल्यै पनि रहँदैन। अहिले हामी जुन कन्टेस्टमा प्रतिनिधि सभाको पुनर्स्थापना भनिरहेका छौँ, प्रतिनिधि सभाको पुनर्स्थापना होस्, संविधान एउटा सहमति अन्तर्गत प्रतिनिधि सभाको पुनर्स्थापना होस्, प्रतिनिधि सभाको पुनर्स्थापनासँगै चाहिँ संविधानका निश्चित दफाहरूमा, व्यवस्थाहरूमा चाहिँ संशोधन गरियोस्। त्यसपछि ताकि चाहिँ यो भनौँ न पार्लियामेन्टमा जेनजी समुदायको पनि प्रतिनिधित्व हुन सकोस्, सदनभन्दा बाहिरबाट पनि सरकारको नेतृत्व गर्ने व्यवस्था गर्न सकियोस् र त्यस्तो सरकारले निर्वाचनको मिति तोकेर शीघ्रातिशीघ्र निर्वाचनमा जाने त्यस खालको व्यवस्था गर्यो भनेदेखि निर्वाचनमा जाने, ताजा जनादेशमा जाने जेनजी समुदायको आम जनताको चाहना पनि पुरा हुन्छ र सँगसँगै संविधान पनि लिकमा हिँड्छ भन्ने हाम्रो विश्लेषण छ। हामी त्यसतर्फ चाहिँ जोड दिएर जान चाहन्छौँ। जहाँसम्म निर्वाचनको प्रसङ्ग छ, यहाँहरूले कस्तो माग मुद्दा लिएर आउनुहुन्छ, जेनजीका माग मुद्दाका के गर्नुहुन्छ भन्ने जुन कुरा राख्नुभयो, हामी सबै नेकपा एमाले एउटा चाहिँ यो कस्तो विश्वास राख्छ यो पार्टी भन्दाखेरि हामी राजनीतिक अधिकारको पक्षमा छौँ, मौलिक अधिकारको पक्षमा छौँ, मानव अधिकारको पक्षमा छौँ, यसका विश्वव्यापी जुन युनिभर्सल मान्यताहरू छन् त्यसका पक्षमा छौँ। तर सँगसँगै हामीलाई के थाहा छ भनेदेखि जबसम्म आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकारले पनि मानिसहरू युक्त हुँदैनन् तबसम्म यो चाहिँ मौलिक अधिकार, मानव अधिकारले मात्रै वास्तवमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारणले हामी आर्थिक रूपमा, सामाजिक रूपमा पनि नागरिकहरूलाई सम्पन्न, समृद्ध बनाउने त्यो अभियानमा छौँ। त्यस कारणले विभिन्न वर्ग तह तब्काका जुन माग मुद्दाहरू छन्, सरकारहरू छन्, चासोहरू छन्, ती चिजहरू नेकपा एमालेका पनि माग मुद्दा, चासो सरकारका विषयहरू हुन् र हामी तिनै चिजलाई उठाएर, तिनै चिजलाई सूत्रबद्ध गरेर हाम्रा चाहिँ हाम्रो पार्टीको चाहिँ के भनेदेखि भनौँ निर्वाचनमा जाँदा हामीले त्यसै गरी घोषणापत्र बनाउने गर्छौँ।
तपाईँ यसभन्दा अगाडिका घोषणापत्रलाई हेर्नुभयो भनेदेखि म के पाउँछु भने कुनै पनि पार्टीको भन्दा अग्रगामी, प्रगतिशील, प्रो पिपुल एप्रोच भएको नीति कार्यक्रम को पार्टीसँग, कुन पार्टीसँग थियो भनेर तपाईँले कम्पेरिजन गरेर हेर्नुभयो भनेदेखि तपाईँले नेकपा एमालेका चाहिँ घोषणापत्रहरूलाई त्यस रूपमा पाउनुहुन्छ। आउने दिनमा हुने निर्वाचनमा पनि हामी त्यसै गरी जान्छौँ, त्योभन्दा पृथक कुरा हुँदैन। त्यस कारणले हामी सबैका माग मुद्दालाई सम्बोधन गर्छौँ, जेनजीका त अझ अग्रभागमा रहेर सम्बोधन गर्छौँ। त्यस विषयमा त्यो नै भयो। चुनावी रणनीतिको सन्दर्भमा यहाँले जुन कुरा राखिरहनु भएको छ, चुनावको बारेमा हाम्रो भनाइ के हो भने अहिले सरकारले जुन प्रकारको चाहिँ चुनाव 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 भनिरहेको छ, चुनाव भन्ने भन्दा पनि चुनाव गर्ने कुरा हो। चुनाव गर्ने भने चुनाव हुने खालको तयारी गर्नुपर्छ, चुनाव हुने खालको तयारी गर्नुपर्छ। चुनावका निम्ति अनुकूल वातावरण निर्माण गर्नु पर्यो। चुनावका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन चुनाव भनेर चुनाव हुँदैन। त्यस कारणले हामीले सुरुदेखि नै के कुरामा जोड दिएका छौँ भने चुनाव भन्ने कुरामा होइन, चुनावको वातावरण बनाउने कुरामा चाहिँ ध्यान जानु पर्यो नि। हामीले सुरुदेखि नै त्यो कुरामा जोड दिँदै आएका छौँ। चुनाव भनेर चित्त बुझाउने होइन, चुनावको वातावरण निर्माण गर्नु पर्यो। वातावरण निर्माण गर्न निम्ति के हुनु पर्यो भन्दा सबभन्दा पहिला यो सच्चाइलाई याद गर्नु पर्यो कि हामी दलीय व्यवस्थामा छौँ। यो निर्दलीय व्यवस्था होइन, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थाका पिलरहरू बनेका पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीलाई किनारामा राखेर, तिनीहरूलाई कर्नरमा पारेर, तिनका नेताहरूलाई चाहिँ अपमानित गरेर, तिनीहरूलाई चाहिँ के भन्छ यो चाहिँ स्थानहद तोकेर अनि अनेक प्रकारका चाहिँ के भनेदेखि चाहिँ त्यो चिज गरेर अनि त्यसपछि दलहरूलाई नियन्त्रण गरेर बहुदलीय व्यवस्थामा चुनाव, दलहरूका गतिविधिमा चाहिँ नियन्त्रण गरेर अनि चाहिँ बहुदलीय प्रणाली अन्तर्गतको चुनाव, यो सङ्गतिपूर्ण भएन। त्यस कारणले चुनाव गर्ने भने चुनाव गर्ने बाटोमा हिँड्नु पर्यो। दलहरूलाई निर्वाध ढङ्गले चाहिँ आफ्नो गतिविधि गर्न दिनु पर्यो। दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। र हुनु के पर्यो भनेदेखि यो जबसम्म दलहरूले निर्वाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन, शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। क्रिमिनलहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सडकमा चाहिँ मैमत्त भएर हिँडिरहेका छन् अहिले पनि, उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो। हतियारहरू खुसिएका छन्, ती चिजहरू फेरि चाहिँ राज्यको नियन्त्रणमा ल्याउनु पर्यो। शान्ति सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। निर्भयताका साथ हरेक मतदाताले, चाहे त्यो चाहिँ दार्चुलाका होस्, चाहे कञ्चनपुरको होस्, चाहे झापाको होस्, चाहे चाहिँ ताप्लेजुङको होस्, हरेक अनुकूल वा प्रतिकूल ठाउँका मतदाताले निर्भयताका साथ आफ्नो आस्थाको दल, आफ्नो आस्थाको क्यान्डिडेट छान्न पाउनु पर्यो। त्यो खालको परिस्थिति निर्माण गर्नु पर्यो। यो हुँदा मात्रै चुनाव हुन्छ भन्ने कुरा हो। हामी अहिले पनि चुनाव हुन्छ त, यो सरकारले चुनाव गर्छ त भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ, आश्वस्त हुन सकेका छैनौँ। त्यस कारणले चुनाव भन्ने कुरा मात्रै होइन, चुनावका निम्ति अनुकूल वातावरण निर्माण होस् भन्ने कुरा हामीले त्यो कुरामा जोड दिन चाहन्छौँ। र जहाँसम्म साथीले बेला बेला सोध्ने गर्नु चाहिँ चुनाव भयो भने के गर्नुहुन्छ भन्नुहुन्छ कि यदि भनिसकेपछि चुनाव भयो भने के गर्नुहुन्छ त भन्नुहुन्छ। हाम्रो आशंका के छ भने चुनाव गर्ने छाँट, चुनाव गर्ने ढाँचा, चुनाव गर्ने तरिकामा चाहिँ सरकार अगाडि बढिरहेको छैन भन्ने हाम्रो भनाइ हो। जहाँसम्म एउटा लोकतान्त्रिक पार्टी जो चाहिँ जनताको अभिमतमा आधारित भएर अगाडि बढिरहेको छ, जुन लोकतन्त्र स्थापना गर्ने निम्ति हामीले चाहिँ धेरै ठुलो मूल्य चुकाएका छौँ, आन्दोलनको अगुवाई गरेका छौँ। हामी चुनाव विरोधी हुन्छौँ, हामी चुनावमा नजाने भन्ने कुरा हुन्छ, तर हाम्रो अहिले पनि हाम्रो आशंका के छ भने सरकारले चुनाव गर्ने बाटो हिँडिरहेको छैन। यो चाहिँ डोल्माको विषयमा म यस विषयमा सबभन्दा पहिला त गभर्मेन्टले के गरे हो भन्ने कुराको त्यसको फर्मल गभर्मेन्टको पोजिसन थाहा पाएपछि प्रतिक्रिया व्यक्त गर्नु सुल्टो हुन्छ भन्ने ठान्छु म चाहिँ। सबभन्दा पहिला थाहा पाउँ सरकारले गरेको चाहिँ के हो भन्ने कुरो थाहा पाएपछि त्यसपछि मैले प्रतिक्रिया व्यक्त गर्नु सुल्टो हुन्छ। यस विषयमा मैले यति मात्रै भने। अब रह्यो सवाल मधेसको विषय। यो मधेसको विषयमा नेकपा एमाले सरकारमा भित्र छ, बाहिर छ, भित्र थियो बाहिर आयो, नेपाली कङ्ग्रेससँगको सम्बन्ध आदि इत्यादि जे प्रश्नहरू यहाँले गर्नुभयो, म केही स्पष्ट गरौँ भने आजका मितिमा पनि नेकपा एमाले मधेस प्रदेशको सबभन्दा शक्तिशाली पार्टी हो। तपाईँ सिट सङ्ख्याको हिसाबले हेर्नुहोस्, तपाईँ मत सङ्ख्याको हिसाबले हेर्नुहोस्। त्यस कारणले एमालेलाई एक्ल्याउने, जनताले स्वीकार गर्दा कसरी एक्ल्याएर एक्लिन्छ? हाम्रो चिन्ता कहाँनिर हुन्छ भने हामीलाई जनताले स्वीकार गर्छन् कि गर्दैनन्, हामी जनतासँग जोडिन्छौँ कि जोडिँदैनौँ, बहुसङ्ख्यक जनताको विश्वास जितेर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, हाम्रो सरकार त्यहाँनिर हुन्छ। त्यस कारणले जनताले स्वीकार गर्दासम्म हामी अलगियौँ एक्लियौँ भन्ने त्यस्तो मानसिकताबाट हामी त्यो गलिष्ठ मानसिकताबाट हामी निर्देशित हुँदैनौँ। हामी जनतासँग जोडिएर अगाडि बढेका पार्टी हौँ, जनतासँग जोडिएर अगाडि बढ्न चाहन्छौँ। जनताको विश्वासमा हामीले चाहिँ बढ्ता भरोसा गर्छौँ। त्यस कारणले हामी जनताबाट टाढिनु हुँदैन भन्ने कुरामा बढ्ता हामी होसियार हुन्छौँ र त्यसै हिसाबका हाम्रा काम कारबाहीहरू पनि हुन्छन्। त्यस भएर हामी मधेसमा एक्लिएका पनि छैनौँ, हामी एक्लिँदा पनि एक्लिँदैनौँ। बहुसङ्ख्यक जनताको हामीलाई साथ छ, बहुसङ्ख्यक जनताको साथ लिएर हामी अगाडि बढ्छौँ। जहाँसम्म राजनीतिक पार्टीहरूको विषय छ, राजनीतिक पार्टीहरूले पनि खास गरिकन हामी लोकतन्त्र संविधानका पक्षमा रहेका राजनीतिक दलहरूसँग चाहिँ मिलेर अगाडि बढ्ने, सहकार्य गर्ने हाम्रो चाहिँ नीति छ। त्यसो भएर चाहिँ हाम्रा प्रस्तावहरू, हाम्रा प्रयासहरू त्यो त्यस ढङ्गकै हुन्छन्। र मलाई के लाग्छ भने राजनीतिक रूपमा पनि एमाले अरू केही एक्लिन्छ भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ आउने दिनका घटनाक्रमले यो अनुमानलाई सही साबित गर्दैन भन्ने मेरो यहाँहरूसँग ठम्मै छ। अब एमालेलाई यो घेराबन्दीको पनि त्यस्तै कुरा छ। अब राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि घेराबन्दीको कुरा यही हो। नेकपा एमालेलाई घेरेर के गर्ने, नेकपा एमालेलाई घेराबन्दीमा पारेर के गर्ने? नेकपा एमाले मात्रै घेराबन्दीमा पर्दैन, एमालेलाई घेर्दा त नेपाली जनता पनि घेरामा पर्छन्। फेरि एमाले त जनतासँग जोडेर हिँडेको छ नि। तपाईँ जानुहोस्, आज देशव्यापी रूपमा तराईमा, पहाडमा, हिमालमा, पूर्वमा, पश्चिममा, सबै जाति भाषा धर्म समुदायमा प्रत्येक वडामा पुगेको, प्रत्येक टोलमा पुगेको पार्टी सबभन्दा सुगठित सङ्गठित पार्टीका रूपमा तपाईँ खोज्नुभयो भनेदेखि एमाले नै पाउनुहुन्छ। एमाले नपुगेको कुनै वडा छैन, एमाले नपुगेको कुनै टोल छैन। हामी यो मिसनलाई, यो अभियानलाई एमाले नपुगेको कुनै घर छैन भन्ने बनाउने त्यो मिसनमा छ। अहिले त हामी भन्दैछौँ एमाले नपुगेको वडा छैन, एमाले नपुगेको टोल छैन भन्दैछौँ। हामी एमाले नपुगेको घर छैन भन्ने ठाउँमा यो पार्टीलाई चाहिँ विस्तार गर्ने, त्यो ढङ्गले अगाडि बढ्ने त्यो कोसिसमा छौँ। त्यस कारणले स्वाभाविक रूपमा नेकपा एमाले अग्रगामी क्रान्तिकारी सोच राख्ने, प्रो पिपुल दृष्टिकोण राख्ने, प्रगतिको पक्षधर राजनीतिक शक्ति भएको नाताले त्यो चाहिँ क्लास इन्ट्रेस्टको हिसाबले विभिन्न प्रकार आफ्ना चाहिँ वर्ग स्वार्थका कारणले एमालेका विरुद्धमा प्रहार हुनु, एमालेका विरुद्धमा चाहिँ एमालेलाई बदनाम गर्ने कोसिस गरिनु, एमालेलाई कमजोर पार्ने कोसिस गरिनु, त्यसलाई हामी चाहिँ त्यो चाहिँ उनीहरूको आफ्नो धर्मको रूपमा बुझ्छौँ। र हामी फेरि के ठान्दैनौँ भनेदेखि हामीलाई त्यो हामी नेकपा एमाले गमलामा होइन पानी हालेर मल हालेर चाहिँ हुर्काएको चाहिँ होइन, यसो चाहिँ त्यस्तो खालको बिरुवा होइन। यो त सबै प्रकारका चाहिँ हन्डर ठक्करहरू, उकाली ओह्रालीहरू, के अनुकूलता प्रतिकूलताहरू सबै बिहोर्दै बिहोर्दै अगाडि बढेको पार्टी हो। हाम्रा पार्टीका नेताहरूको कुरा गर्नुहुन्छ भने, कार्यकर्ताहरूको कुरा गर्नुहुन्छ भने त्यागका, बलिदानका, सङ्घर्षका अलग अलग कृतिमान छन्। हरेकको चाहिँ जीवनलाई तपाईँ आधार बनाएर लेख्नुभयो भनेदेखि एउटा एउटा उपन्यास तयार हुन्छ। त्यो तहको चाहिँ सङ्घर्षपूर्ण यात्राबाट गुज्रिएको पार्टी हो। त्यस कारणले अहिलेको प्रतिकूलता, कस्ता कस्ता प्रतिकूलता हामी झेलेर आयौँ, कस्ता कस्ता अप्ठ्याराहरूको चाहिँ चुनौतीहरूको सामना गरेर आयौँ, अहिले हामी त्यो ठान्दैनौँ। हामी मजासँग जनताका माझमा जान्छौँ, जनताको विश्वास जित्छौँ, जनताको साथ समर्थन लिएर सबै प्रकारका प्रतिकूलता र प्रतिकूलतालाई परास्त गर्छौँ, अग्रगमन र चाहिँ अग्रगतिलाई सुनिश्चित गर्छौँ। फेरि पनि म भन्न चाहन्छु, संविधान, यही संविधानको फ्रेमभित्रबाट देशको उन्नति प्रगति गर्ने बाटोमा हिँड्नुको अर्को कुनै विकल्प छैन। हामीले नेकपा एमाले मुलुकलाई संविधानको फ्रेमभित्र फर्काउनको लागि गर्नुपर्ने सम्पूर्ण चाहिँ काम गर्छ। त्यसका निम्ति शक्ति सामर्थ्य परिचालित गर्छ र हामीले मुलुकलाई संविधानको ट्र्याकमा लिएर आउँछौँ र देशलाई फेरि गतिशील ढङ्गले अगाडि बढाउँछौँ। यसमा चाहिँ यहाँहरूलाई आश्वस्त हुनुको लागि पनि म आग्रह गर्न चाहन्छु र यहाँहरू मार्फत सबै देशवासीहरूलाई यो चाहिँ खास गरी संविधानलाई लिकमा फर्काएर यो संविधानको फ्रेमभित्रबाटै अग्रगति र प्रगतिको मार्गमा अगाडि बढ्नका लागि यो अभियानमा साथ दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। यो चाहिँ यो एमालेको घेराबन्दीको कुरा र यहाँले अब यो महाधिवेशनसँग जोडिएर एक दुईटा विषयहरू सोध्नु भएको छ। अब यो अध्यक्षले चाहिँ के भन्नुभयो, त्यसपछि के भनेर चाहिँ साथीले यो सोधिरहनुहुन्छ। अब यो प्रश्न पनि पुरानो भइसक्यो जस्तो लाग्छ मलाई होइन, तर यहाँहरूलाई के लाग्दो भने नयाँ नयाँ पात्रसँग त्यही प्रश्न सोधिरहेको त्यो पनि हुन्छ होला। यो सोधिरहनु पर्ने विषय जस्तो मलाई लाग्दैन। हाम्रो पार्टी नेकपा एमालेलाई यो अधिनायकवादी छ, यो निरङ्कुश छ भनेर चाहिँ त्यो स्थापित गर्ने कोसिसहरू पछिल्ला दिनमा भइरहेका छन्। म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, अन्तर्पार्टी लोकतन्त्रको च्याम्पियन नेकपा एमाले अन्तरपार्टी लोकतन्त्रको च्याम्पियन हो। म साथीलाई इतिहासतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, विगततर्फ यहाँहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। हामी नै हौँ अन्तरपार्टी लोकतन्त्रको चाहिँ च्याम्पियन। म अरू अरू पार्टीहरूका बारेमा कुनै अन्यथा टिप्पणी गर्दिनँ, तर हामी च्याम्पियन हौँ। हामी कस्तो गर्यौँ तपाईँलाई म बताउन चाहन्छु। पाँचौँ राष्ट्रिय महाधिवेशनमा जननेता मदन भण्डारीको नेतृत्वमा हामी महाधिवेशनमा गएका थियौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनमा एमाले के भन्यो भनेदेखि हामीले तय गर्ने नीति यो एमालेको मात्रै नीति हुँदैन, देशको नीति हुन्छ। जब एमाले रुलिङ एउटा फोर्स बन्छ, सरकारमा पुग्छ, एमालेको नीति देशका निम्ति लागू हुन्छ। त्यस कारणले एमाले लिने नीति कस्तो हुनुपर्छ भन्ने विषयमा सुझाव दिने, सल्लाह दिने, छलफल गर्ने अधिकार चाहिँ एमालेका नेता, कार्यकर्ता र सदस्यलाई मात्रै होइन, अरू नागरिकलाई पनि हुन्छ, विपक्षीलाई पनि हुन्छ भनेर हामीले मसौदा विवादमा रहे, बहसमा रहेका अनेक प्रकारका दस्तावेजहरू सिपी मैनालीका थिए, मोहन चटका थिए, रघुपन्तका थिए, अरू कस कसका थिए, ती सबै दस्तावेजहरू छापेर हामीले चाहिँ अरू पार्टी, पृथक पार्टीका नेताहरूलाई पनि, सिभिल सोसाइटीका अगुवाहरूलाई पनि, आम मानिसहरूलाई चाहिँ छलफलमा आमन्त्रण गरेका थियौँ। हाम्रो नीतिले सिङ्गो राष्ट्र प्रभावित हुने हुनाले एमालेको नीति हामी आफैले मात्रै बनाउँछौँ भन्दैनौँ, हामी तपाईँहरूका पनि सुझाव छन् भने ल्याउनुहोस् भनेर अरूका पनि सुझाव सुन्न हिँड्ने पार्टी हो। त्यो तहको लोकतन्त्र गर्नेको अभ्यास गर्ने पार्टी हो। र हामी यिनीहरू पार्टी एउटा डेमोक्रेसीको हिसाबले हेर्नुहुन्छ भने तपाईँहरूले पाँचौँ महाधिवेशन हेर्नुहोस्, छैटौँ महाधिवेशन हेर्नुहोस्, सातौँ महाधिवेशन हेर्नुहोस्, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि हामीले मजाले चाहिँ अन्तरपार्टी लोकतन्त्रको उन्नत अभ्यास गरेका छौँ। त्यस कारणले लोकतन्त्र, पार्टीभित्रको लोकतन्त्रको प्रश्नमा अरूले एमालेका बारेमा गर्ने टिप्पणी चाहिँ मलाई त्यति चाहिँ उचित लाग्छ जस्तो मलाई लाग्दैन। हामी त्यो उचाइबाट अन्तरपार्टी लोकतन्त्रको अभ्यासबाट गुज्रिएका छौँ र त्यसमा अभ्यस्त छौँ। अब जहाँसम्म यो अहिले हामीले पछिल्लो दिनमा के गरेका छौँ त भन्दाखेरि दुईटा महाधिवेशनको व्यवस्था गऱ्यौँ नि, एउटा नीति र विधि पास गर्ने महाधिवेशन, अर्को नेतृत्व निर्माण गर्ने महाधिवेशन। अहिले हामी चाहिँ कहाँ छौँ त भन्दा नेतृत्व निर्माण गर्ने महाधिवेशन। यो अहिलेको चाहिँ 11औँ राष्ट्रिय महाधिवेशन भनेको चाहिँ यो नेतृत्व निर्माण गर्ने महाधिवेशन हो। मूलतः यसको मुख्य कार्यसूची भनेको नेतृत्वको निर्माण हो। नीति विधिको मामिलामा हामीले दोस्रो विधान महाधिवेशन गोदावरीमा सक्यौँ, त्यसबाट चाहिँ गऱ्यौँ, त्यस हिसाबले गऱ्यौँ। त्यसपछि पनि हामीले चाहिँ मुलुकमा जुन प्रकारको परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिका सन्दर्भमा त्यसपछि चाहिँ हामीले छलफल गरेका छौँ, निष्कर्ष निकालेका छौँ, त्यो चिज भएका छौँ। ती निष्कर्षहरू, ती छलफलहरू महाधिवेशन समक्ष प्रस्तुत हुन्छन् नै। केन्द्रीय कमिटीले पारित गरेका निष्कर्षहरू महाधिवेशन समक्ष प्रस्तुत हुन्छन् नै, स्वयं अध्यक्षले प्रस्तुत गर्नुहुन्छ। त्यसमा चाहिँ अब प्रस्तुत भएको निष्कर्षमा कसैलाई केही लाग्यो, केही बोल्नै पाइँदैन, मुखमा टेप टाँस्नुपर्छ त भनेको छैन नि कसैले। तर हाम्रो अपेक्षा के हो, विश्वास के हो भनेदेखि हामीले पर्याप्त छलफल गरेर, पार्टीव्यापी रूपमा छलफल गरेर निष्कर्ष निकालिसकेका हुनाले ती चिजहरूमा चाहिँ महाधिवेशनको चाहिँ सम्मति हुन्छ, विश्वास हुन्छ भन्ने कुरा हो। र त्यस कारणले अध्यक्षले बोल्न दिन्न भन्नुभयो, म मात्रै बोल्छु भन्नुभयो भन्ने खालको चाहिँ यो टिप्पणीको चाहिँ मैले त्यति धेरै कुनै सान्दर्भिकता देख्दिनँ। यो चाहिँ यसमा तपाईँहरू पनि अल्झिरहनु पर्दैन, यो सोधिरहने प्रश्न नबनाउनुहोस् भन्ने मेरो सुझाव छ तपाईँलाई। त्यो दोस्रो कुरा। अब रह्यो सवाल, अब यो चाहिँ यहाँले चाहिँ मेरो सन्दर्भमा कुरा गर्नुभएको छ, त के हुन्छस्, कसो हुन्छस्, के गर्छस् भनेर।
यो चाहिँ स्पष्ट गरिदिनु भयो। यही चाहियो आज हामीलाई अर्को सुझाव।
ल ठिक छ।
जिज्ञासा यही रहेछ साथीहरू चासो।
पहिलो कुरो त म यहाँहरूलाई के बताउन चाहन्छु भने मैले आफूलाई कसरी बुझ्छु भन्ने कुरा यहाँसँग राख्न चाहन्छु। मैले आफूलाई नेकपा एमालेको एउटा साधारण कार्यकर्ता ठान्दछु, त्योभन्दा माथि होइन। म जस्ता हजारौँ हजार लाखौँ भने पनि हुन्छ, म जस्ता कम्तीमा पनि हजारौँ हजार, हामीसँग करिब 6, 6.5 लाख,
657।
6.5 लाख चाहिँ राउन्ड फिगरमा भन्दा 6 लाख, 6.5 लाख चाहिँ पार्टी सदस्यहरू छन् आजका मितिमा। त्यसमध्येको एउटा सदस्य हो म। मैले आफूलाई त्यसरी बुझ्छु र म जतिको योग्यता, म जतिको क्षमता राख्ने नेताहरू हाम्रो पार्टीमा कम्तीमा हजारौँ छन्। अब त्यसले गर्दाखेरि मैले चाहिँ मेरो ठाउँ के हजारभित्र त म परिहाल्छु नि, हजारभित्र पर्छु भने मैले किन चिन्ता गरेर हिँड्ने, मेरो ठाउँ के भनेर चिन्ता गर्ने हो र? आज यो पार्टीका हरेक नेताले, हरेक कार्यकर्ताले, हरेक सदस्यले मेरो पार्टीको स्थान के भनेर सोच्नुपर्छ। मेरो पार्टीको स्थान के भनेर सोचिरहँदा मेरो पार्टीले मेरो देश बनाउँछ भन्ने विश्वासको साथमा मेरो देश बनाउनुको लागि, मेरो देशवासीहरूको भविष्य बनाउनुको लागि मेरो पार्टीको भविष्य के भनेर सोच्ने हो, यो पार्टीको स्थान के भनेर सोच्ने, मेरो स्थान के भनेर सोचेर त्यसैमा चाहिँ माथापच्ची गरेर त्यसैमा चाहिँ के भनेदेखि ङार्र गुर्र गरेर तुतु मेमे गरेर कहीँ पुगिन्छ र। त्यस कारणले म साथीलाई के आग्रह गर्न चाहन्छु भने मैले मेरो बारेमा कुनै चिन्ता गरेको छैन। कम्तीमा पनि चाहिँ 1000 कार्यकर्ताभित्रमा परिहाल्छु, त्यहाँभित्र चाहिँ कुनै ठाउँमा रहेर पनि काम गरे हुन्छ, कुनै पनि ठाउँमा रहेर काम गरे हुन्छ, केही फरक पर्दैन। हामी कहाँ चाहिँ यो चाहिँ जीवनको अन्तिम क्षण भनौँ, मृत्युपछि झन्डा दिने चलन छ कि पार्टीको सदस्य छ भने उसले झन्डा पाउँछ, सबैले त्यही चाहिँ झन्डा पाउने, एउटै झन्डा पाउने हो। त्यस कारणले मैले तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने म कहाँ हुन्छु भन्ने कुरालाई मैले महत्त्वहीन ठान्दछु, साँच्ची नै ठान्दछु। तपाईँहरूले चाहिँ अब यो अहिलेको चाहिँ यो प्रतिस्पर्धाको दुनियाँमा होइन कि भन्ने पनि लाग्दो यहाँहरूलाई। यदि यहाँहरूले मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भनेदेखि मैले आजसम्म जीवनमा जुन जुन कालखण्डमा जे जे जिम्मेवारी पाएको छु, चाहे त्यो पार्टीको जिम्मेवारी होस्, चाहे त्यो चाहिँ राजकीय जिम्मेवारी होस्, कुनै पनि जिम्मेवारीका निम्ति मैले कहिल्यै पनि इच्छा व्यक्त गरेको छैन, मलाई यो चिज चाहियो भनेको छैन। तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ, कुनै चिज भनेको छैन, कहिल्यै भनेको छैन। त्यस कारणले गर्दा म आज पनि मेरा क्या होगा भनेर म सोच्ने अवस्था छैन। म मेरो पार्टीको चिन्ता गर्छु, मेरो आन्दोलनको चिन्ता गर्छु, पार्टी देशको चिन्ता गर्छु, देशवासीहरूको चिन्ता गर्छु। मैले आफ्नो बारेमा सोच्ने यसरी। जहाँसम्म यहाँले यो किङ मेकर भन्नुभयो, यो चाहिँ मलाई बोक्न गरुङ्गो हुने चाहिँ तकमा दिनुभयो, म क्षमा चाहन्छु। मलाई यहाँले किङ मेकरका रूपमा पनि नबुझिदिनुहोस्। म यति कुरा भन्न चाहन्छु कि म पार्टीभित्र सामान्यतया के चाहन्छु भनेदेखि पार्टीमा समस्याहरू पैदा भएदेखि समाधान हुन्, समस्या पैदा भएर समाधान गर्नका निम्ति अग्रसरता लिन मन लाग्छ। अन्तर्विरोध समाधान प्रकट भयो भनेदेखि त्यसको समाधानका निम्ति काम गर्न मन लाग्छ। पार्टीमा एकता, सहृदयता चाहिँ कायम गर्नका निम्ति काम गर्न मन लाग्छ। मेरो त्यो स्वभाव हो। र म यहाँहरूलाई के बताउन चाहन्छु भने अहिले चाहिँ यो पार्टी त्यस्तो कुनै सङ्कटमा पनि छैन, पार्टीको आन्तरिक जीवन कुनै सङ्कटमा पनि छैन, हामीले व्यवस्थापन गर्न नसकिने त कुनै समस्या पनि छैन। त्यस भएको हुनाले यहाँ अहिले कोही म त किङ मेकर हुने कुरै भएन, अर्को कुनै किङ मेकरको खोजी गर्नु नै पर्दैन, हामी सहज ढङ्गले अगाडि बढ्न सक्ने ठाउँमा छौँ। त्यस कारणले यो किङ मेकरका सन्दर्भमा मैले यति कुरा भने। र जुन यो चाहिँ ध्रुवको कुरा गर्नुभयो पार्टीभित्र, ध्रुवको कुरा गर्दा म साथीलाई भन्छु, तपाईँहरूको महासचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि सोध्नुहोस् है भन्छु, म लास्टमा भन्नु पऱ्यो नि यो त। र म के भन्छु साथीहरूलाई भनेदेखि यो चाहिँ ध्रुवको कुरा गर्नुभयो नि, मैले चाहिँ पार्टीभित्र जसरी ध्रुवको कुरा भइरहेछ नि, तपाईँलाई लाग्छ यो ध्रुव चाहिँ 29 गतेसम्म रहन्छ? मेरो प्रश्न तपाईँहरूलाई, कहिले त यताबाट पनि सोध्न पाइन्छ नि। तपाईँलाई लाग्छ यो ध्रुव 29 गतेसम्म रहला? हाम्रो काबुभन्दा बाहिर होला यो ध्रुव?
राजनीति हो, जे नि हुनसक्छ, पल्टिन पनि सक्छ पार्टी।
बस बस ठिक हुनु। त्यस कारणले मलाई के लाग्छ भने सम्भवतः यो ध्रुव 29 गतेसम्म रहँदैन, त्योभन्दा अगाडि नै ध्रुव सुरुव सकिन्छ।
त्यही ध्रुवले फालिदियो भने नि फेरि।
कुन ध्रुवले थाहा छ? त्यसले गर्दा यो ध्रुव भन्ने रहँदैन। म अहिले पनि के देख्छु भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सहमतिका साथ, एकताका साथ सम्पन्न हुन सक्ने सम्भावना देख्छु मैले। म तपाईँहरूलाई बताउँछु हामी कस्तो अभ्यासबाट गुज्रेको छौँ। 5औं राष्ट्रिय महाधिवेशन हामीले चाहिँ यो के भन्छ एकाडेमीमा गरेको थियौँ।
एकाडेमी।
एकाडेमीमा गऱ्यौँ, महाधिवेशनमा चाहिँ नोमिनेसन भयो। नोमिनेसन त्यहाँ स्वाभाविक रूपमा चाहिँ मदन भण्डारीको चाहिँ भनौँ न जबरजस्त प्रभाव थियो महाधिवेशनमा। उहाँले कुनै म प्रभाव दिन्छु भनेर प्रभाव दिन गरे पनि होइन, उहाँका विचार, उहाँका प्रस्तुति, उहाँको व्यवहार, त्यसको प्रभाव थियो। नोमिनेसन सकियो सक्यो, एक थरी साथीले नोमिनेसनै गरेन। उनीहरूलाई के लाग्यो भने चुनावमा गयो भने त हारिन्छ, हार्ने चुनाव किन लड्ने, नोमिनेसनै नगर्ने। बडो आफूलाई चाहिँ मूर्धन्य भन्ठानेका नेताहरूले नोमिनेसनै गरेन। पछि एउटा यस्तो स्थिति सृजना भयो कि ल ठिकै छ, जस जसको नोमिनेसन भएको छ ती सबैको मनोनयन फिर्ता भनेर कसैले चाहिँ रोस्ट्रमबाट बोल्यो, फ्लोरले ताली बजाइदियो, सबैको उम्मेदवारी फिर्ता। होइन, हामी त यहीँ सधैँ छौँ नि त, फिर्ता हो।
मुकुन्द
फिर्ता भइसकेपछि फेरि छलफल भयो, रस्साकसी भयो, पार्टी फुट्यो फुट्यो भन्दै थिए मान्छेहरू। पार्टी फुट्ने होइन, हामी सहमतिका साथ महाधिवेशन सम्पन्न गरेर भोलिपल्ट चाहिँ भव्य भनौँ न विजय उत्सव मनायौँ हामीले। त्यसपछिका एमालेका चाहिँ यात्राहरूको बारेमा त मैले धेरै कुरा केही भन्नु परेन। त्यस कारणले फुट्यो फुट्यो डिल डिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीहरूले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतिसम्म हो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो नि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना,
महाधिवेशन सिद्धिहाल्छ, त्यसो भने त्यहाँबाट लेख्नु।
होइन? त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले, जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्, अमर्यादित आरोप प्रत्यारोप नहुन्, एकले अर्कालाई अमर्यादित नन पोलिटिकल आरोपहरू नलगाइहोस्, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरियोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। हामी त्यस ढङ्गले नै अगाडि बढ्छौँ। प्रतिस्पर्धा भएछ भने पनि प्रतिस्पर्धा हुन्छ, नतिजा आउँछ, नतिजा आएपछि नतिजा मान्ने, अगाडि बढ्ने। खेलमा सामेल भएपछि त चाहिँ परिणाम त मान्नु पऱ्यो नि, हारे पनि मान्नु पऱ्यो, जिते पनि मान्नु पऱ्यो। क्रिकेट रङ्गशालामा अहिले चाहिँ चलिरहेको छ नि, त्यहाँ
हारेपछि भाग्ने प्रचलन छ नि एमालेमा, भीम रावल जस्तै।
थियो कतिपय त्यस्ता पनि त्यस्ता कतिपय सन्दर्भ पख्नुहोस्, कतिपय त्यस्ता पनि तपाईँहरूले भने जस्ता प्रसङ्गहरू पनि छन्।
होइन, दोस्रो भीम रावल बनाउने प्रचलन चाहिँ छैन।
अब हारेपछि मानेर बसेका पनि छन्, हारेपछि नरहेका अनुभव पनि छन्। त सधैँ एउटा चाहिँ इतिहास यो सेलरोटी जस्तो हुँदैन नि, त्यसरी चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। र अब यसपछि यो महासचिव हुन्छ भन्नुभयो नि यहाँले। म तपाईँलाई सुन्ने भाषामा, बुझ्ने भाषामा, उहाँले भने जस्तो बुझ्ने भाषामा भन्छु, म महासचिवको उम्मेदवार होइन। म एउटा चाहिँ शक्तिशाली पार्टी, नेपालको सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएर काम गरेको मान्छे हो। मैले त दसौँ महाधिवेशन नै छोडिसकेँ महासचिव, म कहाँ महासचिव हुन जान्छु अब? म महासचिव हुँदिनँ, महासचिवको उम्मेदवार होइन म।
चाहना चाहिँ
त्यही त म भने नि त, महासचिवको उम्मेदवार होइन पहिलो कुरा। अब दोस्रो वरिष्ठ उपाध्यक्ष हुन्छ कि भन्नुभयो तपाईँहरूले?
विधानमा
अब विधानमै छैन वरिष्ठ व्यवस्था।
त्यो विधान त राष्ट्रिय महाधिवेशनको हलबाट फेरि पुनः ताजगी गर्न सकिन्छ नि त।
सकिन्छ त ताजगी हुन्छ भनेर अनुमान गरेर तिर हान्न त भएन नि। 11औं महाधिवेशनमा उम्मेदवारी त हुन्छ डेफिनेटली, तर अब कहाँ हुन्छ भन्ने कुरालाई मैले त्यति धेरै चाहिँ त्यो धेरै
अध्यक्ष बाहेकमा
अध्यक्ष बाहेकमा ठिक भन्नु
अध्यक्ष र
अहिले अध्यक्ष बाहेकमा किन हुन्छ भने मैले अध्यक्षमा कमरेड केपी शर्मा ओलीलाई समर्थन गरिरहेको छु।
पनि बाहेक
महासचिवमा किन हुन्छ हुँदैन भन्दाखेरि महासचिव त मैले दशौँमै छोडिसकेको कुरा हो। त्यस बाहेकमा अरू उपयुक्त ठाउँमा काहीँ न काहीँ हुन्छ। ल
वरिष्ठ पदको सिर्जना
उपाध्यक्षको मैले एउटा फेरि सम्झाएँ कि एउटा फेरि जस्तै यहाँले सहमतिमै 29 गते सुन्न पाउनुहुन्छ भन्नुभयो।
हजुर,
अहिलेकै टिमलाई मिलाएर जाने हो भने यो एजिटेड टिम छ नि जुन तपाईँहरूको 19 पदाधिकारी छ, 45 के अरे स्थायी समिति बैठक, स्थायी समिति छ, यो विषयमा सेरोफेरोमा सहमति हुने सम्भावना त छैन।
यस्तो हुन्छ कुरा के हुन्छ भने हामीले चाहिँ यो तपाईँले सोध्ने मैले जवाब दिने, यस्तो यस्तो कमिटी बन्छ भने यहीँ टुङ्गो गरिदियो नि भनेदेखि त्यो महाधिवेशनको सार्वभौम अधिकारमाथि अतिक्रमण हुन्छ। महाधिवेशनको विषयमा त मैले बोल्नु मिलेन नि, महाधिवेशनले के गर्छ त्यही गर्नु, हामी के गर्छौँ, हाम्रो कोसिस के हुन्छ भन्ने कुरा हो। फाइनल्ली महाधिवेशनले जे चाहन्छ त्यही हुन्छ, तर हामीले महाधिवेशनमा कसरी प्रस्तुत हुन्छ, हाम्रा प्रयासहरू के हुन्छन्, महाधिवेशनको विश्वास जित्नका निम्ति हामीले कस्तो कोसिस गर्छौँ भन्ने विषय हो। त्यस विषयलाई हेर्दाखेरि म के देख्छु भनेदेखि म यहाँहरूलाई बताउन चाहन्छु, त्यसरी हेर्दाखेरि यो मैले अहिले पनि सहमतिको सम्भावनालाई यो चाहिँ यो रुट आउट गर्दिनँ, आउटराइट चाहिँ यो नो भनेर भन्दिनँ म। त्यसको सम्भावनालाई मैले अहिले पनि कम्प्लिटली इग्नोर गर्दिनँ, त्यो सम्भावना छ। मैले अहिलेसम्म शङ्कर पोखरेलले महासचिवमा, तपाईँले मलाई सोध्नुभयो नि, शङ्करजीलाई सोध्नुभयो सोध्नुभएको छैन हो, बोलाएर सोध्नु होला।
भेटेको छैन, भेटेपछि
पहिला त के छ भने मैले भने नि तपाईँले अहिले चाहिँ कहाँ उठ्छु भनेर म भन्नै सकिरहेको छैन, यहाँ उठ्छु भनेर। म त कहीँ पनि उठ्न सक्छु भनेको छु नि, मैले यही भनिनँ नि, म अध्यक्ष होइन, महासचिव होइन, त्यसपछि काहीँ न काहीँ उठाउँला भनेको छु नि।
तर कुन ग्रुपमा हुनुहुन्छ थाहा भयो हामीलाई।
ल ल, त्यसले गर्दा एउटा त यो कुरा भयो।
अहिले ठ्याक्क आइहाल्यो नि त्यो कुरा।
अब त्यसबाहेक अहिले सामान्यतया तपाईँले के थाहा पाउनु पर्यो भने आजका मितिसम्म अध्यक्षमा दुईजना भनौँ न, अब अध्यक्ष केपी शर्मा ओलीले निरन्तरता गर्न चाहनुभएको छ, ईश्वर पोखरेलले चाहिँ पनि प्रतिस्पर्धा गरेर म हुन्छु भन्नुभएको छ। त्यसबाहेक कुनै पनि पदमा कसैले पनि म यो पदको दावेदार हुँ भनेर त्यस्तो धेरै भनिहाल्नु छ। एकाध साथीहरूले भन्नुभएको छ, मैले चाहिँ एकाध साथीहरू सुने मैले होइन, त्यो चाहिँ मिडियामा बोलेको सुने, तर फर्मली बैठकमा म यो पदको चाहिँ दावेदार हुँ भनेर भनिहाल्नु भएको छैन। त्यसले गर्दा को कहाँ उठ्ने इच्छा, उहाँ कसको इच्छा के छ भनेर बुझ्दै नबुझिकन अनि त्यसपछि चाहिँ तपाईँले महासचिवको कुरा सोध्नुभयो नि, त्यसमा मैले बोल्नु पर्ने राम्रो हुँदैन। तपाईँले चाहिँ अब आफ्नै फुटेजहरूलाई एकचोटि दोहोऱ्याएर हेरिदिनुहोस् है। तपाईँले आफै, तपाईँ सम्भवतः तपाईँकै टेलिभिजनमा होइन, तपाईँको news 24मा प्रसारण भएका समाचारहरूलाई चाहिँ एकचोटि रिकल गरिदिनुहोस् अथवा एकचोटि फुटेज हेरिदिनुहोस्।
News 24, News 24.
म कहिले खुलेको छु कहिले खुलेको छैन त्यहाँ थाहा पाउनुहुन्छ।